नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। कालिका विशेष लिएर उपस्थित भएका छौँ हामी। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र कार्यक्रममा तपाईँहरूलाई साथ दिनको लागि उपस्थित भएको छु म राजु सापकोटा। यहाँहरूले कालिका एचडीको यो कालिका विशेष कार्यक्रममा विविध पक्षसँग सम्बन्धित विभिन्न अतिथिसँगको कुराकानी हेर्दै आउनु भएको छ। विशेषतः हामीले कालिका विशेषमा राजनीति, आर्थिक, सामाजिक विविध विषयवस्तुसँग सम्बन्धित अतिथिहरूलाई स्टुडियोमा ल्याउने गरेका छौँ। त्यही दौरानमा आज एउटा चितवनमा आयोजना गरिएको भ्रष्टाचार विरुद्धको कार्यक्रममा एउटा अन्तर्क्रिया कार्यक्रममा सरिक हुनको लागि नेपाली कङ्ग्रेसका नेता नवीन्द्र राज जोशी चितवन आइपुग्नु भएको छ। यही सन्दर्भमा, यही मौकामा उहाँलाई हामीले कालिका एचडीको स्टुडियोमा निम्ताएका छौँ। विशेषतः नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक अहिले केन्द्रमा जारी रहेको छ। यो बैठकले प्रतिनिधि छनौट लगायत पार्टीभित्रको आन्तरिक विवाद हल गर्ने तयारी गरिरहेको छ, तर यही बीचमा विवादहरू पनि पुनः बल्झिएको देखिँदैछ। अहिलेको समसामयिक राजनीति, पार्टीको बैठक लगायतका विविध घटनाक्रमका बारेमा आज केन्द्रित रहेर आज कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। नवीन्द्र राज जोशी, जो पूर्व मन्त्री हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको बहस सुरुवात गरौँ। जोशीजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद एकदम धन्यवाद छ।
ठिक छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
चितवन एउटा भ्रष्टाचार विरुद्धको एउटा कार्यक्रममा तपाईँ सम्बोधन गर्नको लागि आइपुग्नु भयो। समग्रमा कार्यक्रम के कस्तो रह्यो?
सर्वप्रथम त म चितवनका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा उत्साहपूर्ण रूपमा सहभागिता रह्यो र यहाँको एउटा भ्रष्टाचार विरोधी अभियान जुन छ त्यो अभियानको पनि सहभागिता सहकार्य रह्यो। गणेशमान सिंह अध्ययन प्रतिष्ठान र अभियानको बिचमा सहकार्यबाट भयो। र अहिले देश जुन कारणले आक्रान्त भएको छ, देशको इज्जत सम्मान, अस्ति भर्खर तपाईँलाई थाहा छ सिएनएनले नेपाल भनेको इन्जस्टिस हुने, भ्रष्टाचारीलाई कारवाही नहुने, भ्रष्टाचार एकदमै बढेको र बलात्कारीलाई हत्यारालाई कारवाही नहुने भनेर एउटा नेपालको इज्जत र सम्मानमाथि नै प्रश्न चिन्ह उभ्याएको अवस्थामा सामाजिक जागरण, समाज जाग्नुपर्छ। अब आफ्नो स्वाभिमानका लागि पनि, आफ्नो देशको इज्जत र सम्मानका लागि पनि अब समाज उठ्नुपर्छ। समाजले भ्रष्टाचारका विरुद्धमा अब प्रत्येक नागरिकले आफूलाई अभियन्ताका रूपमा मान्नुपर्छ भन्ने मूल मान्यताको आधारमा हामीले कार्यक्रमहरू गर्ने र यसलाई जनता समक्ष लाने एउटा हामीले विचार, छलफल, बहस गऱ्यौँ र यसमा सबैको चाहिँ सकारात्मक रेस्पोन्स जुन आएको छ, म त्यसबाट पनि उत्साहित भएको छु।
जोशीजी, मुलुकमा व्यथिति बढ्यो, सरकार गतिहीन भयो, काम पनि गतिहीन भयो भन्न तपाईँहरूले जुन आरोप लगाइरहनु भएको छ नि, साँच्चै प्रतिपक्षीको भूमिका निर्वाह गरेको कि साँच्चै यस्तै छ अवस्था?
अब तपाईँ पत्रकार, तपाईँ एकदम निष्पक्ष भएर हेर्नुहोस् त, विचार गर्नुहोस् त, यो देश कहाँ पुगेको छ आज। लोकतन्त्रको भनेको यत्रो ठुला ठुला भ्रष्टाचार, यत्रो बलात्कार हुँदा पनि जनतालाई राहत हुने ठिक छ होला, त्यसलाई कारवाही हुन्छ, कानुनको शासन कहाँ छ? बोल्ने अनेक कुरा बोलिन्छ। जनताले आश गरेका थिए स्थायी सरकार होस्, स्थायी सरकार मात्र होइन, दुई तिहाई बहुमतकै सरकार भयो। आज देश कहाँ पुगेको छ? आज हेर्नुहोस्, वाइट बडीको कुरा गर्नुहोस् या भ्रष्टाचारको कुरा गर्नुहोस्, हरेक कार्यालयमा आज तपाईँ जानुहोस्, तपाईँहरूले त अझ आफैले अनुभूत गर्नुभएको छ। महँगीकै कुरा गर्नुहोस्, जनताको दैनिक जीवन चाहिँ झन् बेटर लाइफ होला मान्छेको भनेको त झन् चाहिँ महँगी बढेको छ, जनतालाई चाहिँ कष्ट बढेको छ। आखिरमा के हो भन्दाखेरि कुनै न कुनै साइडबाट त एउटा सन्तुष्ट हुने ठाउँ त सरकारले राख्नुपर्ने हो।
अनि प्रधानमन्त्री अनि सत्तारूढ दलका नेताहरूले बोलेको चाहिँ जुन बोली छ, मिठासपूर्ण भाषण, त्यो सुनेर जनताहरूले चित्त बुझाएका छन् छैनन् अहिले?
मलाई के लाग्छ, ओइ हामी काठमाडौँकाले मेलाम्ची पानी भन्छौँ के भन्दैन, अब आइहाल्यो आइहाल्यो भनेर भनेको छ। पानी के के कारणले हो, यसपालि पनि सुन्दैछौँ कि मेलाम्चीको पानीमा पनि यति कमिसन भए मात्र चाहिँ तँलाई काम दिन्छु भनेर भनेपछि भाग्यो भन्ने सुनिन्छ। हेर्नुहोस् है, अब अहिले त्यही 4G कुरा आएको छ होइन, टेलिकम्युनिकेसनको कुरा आइरहेको छ। एउटालाई 6 अरब भनेको अहिले 18 अरबको चाहिँ त्यही मेकानिजम त्यही उसमा। हेर्नु न कुन सेक्टर, तपाईँले आज 6 महिनाभन्दा बढी भयो यो निर्मला हत्याकाण्ड, आज कमसेकम कस्तो भयो भने समाजमा मैले गल्ती गर्दा राज्यले सजाय दिन्छ भन्ने कुरा पो स्थापित हुनु पर्यो। मैले गल्ती गर्दाखेरि पनि राज्यले मलाई संरक्षित गर्छ भन्ने मान्यता स्थापित भयो भने समाज कहाँ पुग्छ? समाजको त्यो विग्रह कहाँ पुग्छ? ठुल्ठुला यत्रा भ्रष्टाचारका मुद्दाहरू हरेक अफिसमा आज चाहिँ कार्यालयहरूमा चाहिँ भ्रष्टाचारको कुराहरू आएका छन्। संस्थागत भयो, पार्टीगत रूपमा चाहिँ भ्रष्टाचार हुन थाल्यो भन्ने कुराहरू आएका छन्। आज समाज आज कहाँ कहाँ चाहिँ आज भ्रष्टाचारको चाहिँ उसमा हामी चाहिँ माथि उठ्यौँ।
प्रधानमन्त्रीले त हिजो भनिदिनु भयो त भ्रष्टाचारी अब टिक्न सक्दैन, लुक्न पनि सक्दैन भनेर हिजो अख्तियारको चाहिँ अब स्थापना दिवसको कार्यक्रम थियो। हिजो बोले बाइटहरू त तपाईँले हेर्नुभयो, सामाजिक सञ्जालमा चाहिँ तपाईँ अभ्यस्त हुनुहुन्छ, हेरि पनि रहनु भएको छ। त्यो बोली र त्यो यो अहिलेको अवस्था कस्तो लाग्यो?
मलाई दुःख के लागेको छ भने प्रधानमन्त्रीलाई कमसेकम विश्वास गर्ने आधार चाहिँ प्रधानमन्त्रीले बनाइराख्नु पर्थ्यो क्या। अब कसले विश्वास गर्छ? अब भ्रष्टाचार टिक्न सक्दैन भन्नु भने यत्रो यत्रो केसहरू भएको छन्, स्वतः जनताले देखेका केसहरू छन्। अनि कहाँ छन् त भ्रष्टाचारी, कहाँ छन् त? प्रधानमन्त्रीकै संरक्षणमा छन् कि अथवा अन्य कसैले संरक्षण गरेको छ कि प्रधानमन्त्रीलाई थाहा छैन कि उहाँलाई हुन्छ नि एउटा अनभिज्ञता उहाँको एकदम मैले राम्रो गर्छु। अस्ति मैले सुन्दै थिएँ अहिले नेपालको विकासको चाहिँ देखेर सबै चकित परेका छन् भनेर, यो नेपाल तलतिर चाहिँ गएकोले चकित परे भने हो कि उहाँले, उहाँको बोली बुझ्न अलिकति गाह्रो छ कि। उहाँलाई त मेरो सादर आग्रह छ कि बोल्न छोडिदिनुहोस्। यो केही काममा केही पर्ने छैन, जनताको जीवनमा कमसेकम आधारभूत परिवर्तन गर्छौँ भन्ने हामी राजनीतिज्ञहरूको चाहिँ बाचा बन्धन हो नि त। आज हेर्नुहोस् त, यत्रो सरकार आयो, दुई तिहाई बहुमत भन्यो भने आज कहाँ पुगेको छ चाहिँ अवस्था आज कहाँ पुगेको छ? तपाईँलाई चाहिँ एउटा विदेशीले आएर तपाईँलाई
नवीन्द्रजी, 1 वर्ष भयो, 4 वर्ष त अझै बाँकी छ नि त।
कुरा के हो भन्दाखेरि मर्निङ सोज the day हो होइन, बिहानले देख्छ र कुरा के भन्दाखेरि तपाईँको टिल्टनेस कता छ, तपाईँ कतातिर तपाईँ भ्रष्टाचारतिर चाहिँ अगाडि बढाउन खोज्नु भएको छ, आफ्नै पार्टी बनाउने आफै बन्ने कुरा गर्न थाल्नु भएको छ। देश कसले सोच्ने? देशको बारेमा सोच्नुपर्नेले नसोचिसकेपछि मलाई के लाग्छ भन्दाखेरि यो सरकारको कुनै कहीँ कतै अनुभूति जनतालाई चाहिँ छैन। वास्तवमा उही पोलमा टाँसिएर चाहिँ सरकारले होइन म यहाँ छु भनेर भन्यो भन्ने एउटा कहा उनै चलेको छ। त्यो बाहेक सरकारले तपाईँ मलाई एउटा मात्र उदाहरण दिनुहोस् जहाँ कन्क्लुसिभ भन्छौँ नि हामी, निर्णायक ठाउँमा पुर्याएको, जनताका लागि निर्णायक रूपमा चाहिँ महत्त्व हुने कामहरू गरेको कुनै म देख्दिनँ है। अब मैले कुनै त्यस्तो म तपाईँलाई अघि पनि भने, आज पत्रकार तपाईँले पनि भन्नुहोला। त्यसैले मलाई के लाग्छ भने सरकार पूर्णतया असफल र देश चाहिँ म चाहिँ के कन्क्लुजनमा पुगेको छु भने म गलत हुन सक्छु, मेरो गलत नै होस्, म जति दिनसम्म यो सरकार रहन्छ त्यति नै नेपाली जनताले दुःख पाउँछ।
अब आज फागुनको 1 गते 2052 सालमा तत्कालीन नेकपा माओवादीले युद्ध सुरु गरेको दिन, उनीहरूकै शब्दमा आज जनयुद्ध दिवस पनि मनाइएको छ हैन। तत्कालीन अवस्थामा चर्को विरोध गर्ने एमाले समेत मिलेर आज जनयुद्ध दिवस मनाइयो। जनयुद्ध थालनी हुँदै गर्दा तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार थियो। आज त्यो युद्धलाई तपाईँ कसरी चाहिँ फर्किएर हेर्नुहुन्छ?
पहिलो कुरा त त्यो जनयुद्धको आवश्यकता थियो कि थिएन भन्ने कुरा आज विश्लेषण गर्न आवश्यक छ।
बहसकै विषय हो।
किनभने नेपालले भर्खर लोकतन्त्र लिएर आएको थियो। 46 सालको त्यत्रो क्रान्तिमा नेपाली जनताले अथक योगदान दिएर सङ्घर्ष गरेर त्यत्रो शहीदहरू भएर आएको लोकतन्त्र, त्यसमाथि नै प्रश्न चिन्ह उभ्याउने काम भयो भन्छु म 52 सालमा, नम्बर 1। नम्बर 2 के भने लगभग 16,000 भन्दा बढी मान्छे मरे। ती 16,000 भन्दा बढी मान्छे मरेर त्यसको जस्टिफिकेसन के हो? त्यो जस्टिफिकेसन दिनु सक्नु पर्यो। के परिवर्तन भयो त? नेपाली काङ्ग्रेसले त क्रान्ति गरिसकेपछि एउटा क्रान्तिकारी कदम गरेर स्थापित गर्नका लागि, परिवर्तन स्थापित गर्नका लागि जुन कामहरू गरेको थियो त्यो जनयुद्धबाट गर्नु पर्ने, त्यत्रो मान्छे मार्नु पर्दैन थियो। जुन कुरा अहिले उहाँले एग्री गर्नुभएको छ, मलाई लाग्छ कि उहाँहरू डेमोक्रेटिक प्रोसेसबाटै चाहिँ गएको भए त्यो हुन्थ्यो। तेस्रो कुरा त्यो बेला को मारियो भने जो गाउँमा पपुलर थिए, जनताका सेवा गरेर बस्थे, तिनलाई सामन्ती दलाल पुँजीवादी भनेर मारियो गाउँका उनीहरूलाई। त्यो गलत रूपमा छ। किनभने र हाम्रो समाजलाई नै एउटा के भन्दाखेरि हिंसात्मक समाजतिर अगाडि बढ्ने, हिंसा गरिसकेपछि मैले केही प्राप्ति गर्छु भन्ने मान्यता कता कता स्थापित हुन खोजेको जस्तो त्यसबाट देखिन्छ। चौथो
62-63को जनआन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभयो र त्यो आन्दोलन सफल बनाउनुको लागि त्यति बेलाको सशस्त्र विद्रोह पनि सहयोगी थियो भनेर प्रचण्डले आज मात्रै दावी गर्नुभएको छ है।
कोइरालाले गर्नुभयो होइन,
के थियो भूमिका, के रह्यो?
शान्तिपूर्ण रूपमा उहाँहरू आउँछु भनिसकेपछि उहाँहरूलाई त्यो बेलाका तत्कालीन राजाले जुन किसिमको कदम चाले त्यसका विरुद्धमा उहाँहरूसँगको त्यो सँगसँगै मैले अघिकै कुरा गरौँ। अर्को कुरा के भन्दाखेरि हिजो एमाले जुन कुरा स्ट्यान्ड राखेको थियो, जनयुद्धलाई जुन विश्लेषण गरेको थियो, आजको एमालेको जनयुद्धको विश्लेषण के हो त? आज सम्मान्य प्रधानमन्त्री जो एमाले हिजो एमालेको अध्यक्ष पनि हुनुहुन्छ, अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ, उहाँले त भन्नु पऱ्यो नि त नेपाली जनतालाई हिजो जुन जुन कुरा उहाँले माओवादी जनयुद्धका बारेमा, माओवादीको बारेमा व्यक्त गरेका कुराहरू थिए, अब उहाँले त्यसलाई कसरी परिवर्तन गर्नुभयो त? त्यत्रो विद्वान, त्यत्रो चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ भनेपछि त त्यो जिम्मेवारी हिजो जनयुद्धमा भएका घटनाहरूको उहाँले जसरी आलोचना र काहीँ काहीँ त म भन्न चाहन्छु क्रूर रूपमा उहाँले चाहिँ विश्लेषण गर्नुभएको थियो, आज उहाँको विश्लेषण कहाँ पुगेको छ? उहाँले त जवाब, उहाँ त त्यही पार्टीको आज अध्यक्ष हुनुहुन्छ, त्यही पार्टीले आज जनयुद्ध मनाएको छ भनेपछि किन नेपाली समाजले त्यो एक्सट्रिमिजम चाहँदैन। हेर्नुहोस्, त्यो उग्रता नेपाली समाजको लागि आवश्यकता छैन। किन हामीले समाजभित्रै, काङ्ग्रेसले समाजभित्र नै यसरी चाहिँ लडाइँ लडेर आएर चाहिँ यो परिवर्तन गरेर नेपाली जनतालाई लोकतान्त्रिक सङ्घीय गणतन्त्र दिएका छौँ नि त। भनिसकेपछि मलाई लाग्छ हिजोको जनयुद्धको आवश्यकता त्यसमा थिएन। त्यसले एउटा विकासको गतिलाई चाहिँ रोक्यो भन्छु म। विकास जुन सम्भावना थियो त्यसमा पोलिटिकल कन्फ्लिक्टमा लगेर कन्ट्रीलाई चाहिँ रोक्यो। त्यसैले मेरो चाहिँ विश्लेषण के भन्दाखेरि त्यो आवश्यकता थिएन। डेमोक्रेटिक प्रोसेसबाटै नेपालमा चाहिँ अहिले पनि म भन्छु सबैलाई डेमोक्रेटिक प्रोसेसबाट जान्छ।
युद्ध नभए भए राजा पनि फालिन्थेनन् भनेर प्रचण्डले दाबी गर्नुहुन्छ नि।
अब त्यो परिस्थिति कसरी विकसित हुन्थ्यो, हाइपोथेटिकल कुरा होला, कसरी विकसित भएर आयो, अब राजाले त्यस बेला के गर्थे होइन, अब वीरेन्द्र राजाको चाहिँ त्यसपछि चाहिँ हत्या भयो होइन, त्यसपछि एउटा परिस्थिति, नयाँ परिस्थिति बन्यो, यो सबै परिकल्पनाका कुराहरू होलान्।
हाइपोथेटिकल नै कुरा होला होइन, हामीले उ गर्दाखेरि।
तर मूल कुरा के भन्दाखेरि त्यो चाहिँ गलत थियो, जनयुद्ध जुन थियो त्यो चाहिँ गलत थियो। आज मलाई अचम्म के लागेको छ भने आज जनयुद्ध मनाउनुलाई जसरी एमालेका अझ हाम्रो ओलीजीले त त्यसलाई एउटा जसरी क्रिटिकली हेर्नु भएको थियो, आज फेरि उहाँले त्यही उसलाई मनाउनु भयो। त्यसले यो राजनीतिको पनि एउटा निश्चित आफ्नो घेरा हुन्छ। राजनीतिको विश्लेषणले मेरो मनभित्रको कुरा र मैले ब्रह्म देखेको कुरा गर्ने हो राजनीतिक विश्लेषण। तर त्यसलाई मैले अहिले केही प्राप्ति गर्न या हिजो केही प्राप्ति गर्नको लागि विश्लेषण गरेको छु भने त्यो राजनीति गर्नेको चाहिँ गलत कदम हो भन्ने मलाई लाग्छ।
नवेन्द्रजी, तपाईँहरूको पार्टीको जारी केन्द्रीय समितिको बैठक र अब वडा स्तरमै केन्द्र स्तरका नेताहरू आएर प्रतिनिधि चयन भएर जाने नजाने विवाद चर्को भयो नि विवाद त।
यसमा चर्को होइन, यसमा म स्पष्ट छु। हेर्नुहोस्, हामी राजनीति गर्ने मान्छे सधैँ जनतामा जाने हो, कार्यकर्ता बिचमा जाने हो, कार्यकर्ताका साथीहरूका बिचमा जाने हो, साथीहरूका बिच बस्ने हो, साथीहरूलाई समस्या पर्दाखेरि त्यसका लागि लडिदिने हो। हामी जाँदाखेरि कहाँ के समस्या हुन्छ, हामी तल, हामी कुनै त्यस्तो होइनौँ कि एकदम अब केन्द्रीय सदस्य हुनासाथै हामी चाहिँ अरूसँग प्रतिस्पर्धा गर्न हुने होइन नि, राजनीति हो नि, सबैको आफ्नो आफ्नो प्रतिस्पर्धा हुन्छ। त्यसले मेरो स्पष्ट छ, हाम्रो जिल्ला समितिका चाहिँ लगभग सबै जिल्ला सभापतिहरूले पनि जुन कुराहरू राख्नु भएको थियो त्यो त के भन्दाखेरि राजनीति भनेको के हो भन्दाखेरि राजनीतिक निर्णय के हुनुपर्छ भने विशेष गरेर गाउँमा रहेका आम जनता र त्यहाँ रहेका कार्यकर्ता साथीहरूको भावनाको प्रतिनिधित्व केन्द्रले गर्न सक्नुपर्छ। जिल्ला सभापतिले जुन भावनाको प्रतिनिधित्व गरे त्यसलाई केन्द्रले मान्नुपर्छ भन्ने मेरो स्पष्ट अडान हो।
नवेन्द्रजी, तपाईँहरूको केन्द्रीय समितिको बैठकमा भोलि शेरबहादुर देउवाले गाउँमा वडामा चुनाव हारे के गर्ने, अब रामचन्द्र पौडेलले हारे के गर्ने, तनहुँमा त गोविन्दराज जोशीले समानान्तर कमिटी बनाउनु भएको छ होइन, ठुल्ठुला चाहिँ पोस्टमा पुगिसकेका नेताहरूले हारे के गर्ने भन्ने प्रश्न गर्नेहरूलाई जवाफ के छ?
हेर्नुहोस्, हामी सिस्टममा विश्वास गर्छौँ, प्रोसेसमा विश्वास गर्छौँ। व्यक्ति को जित्छ को हार्छ भन्ने कुरा महत्त्वपूर्ण होइन। मलाई लाग्दैन शेरबहादुर दाई पनि कहीँबाट उहाँलाई सबैले सम्मानित रूपमा ल्याउनुहुन्छ, त्यो कुनै प्रश्नै छैन। रामचन्द्र दाई पनि सम्मानित रूपमै आउनुहुन्छ, त्यो प्रश्नै छैन होइन। किनभने त्यो कार्यकर्ता साथी भने को हुन्छ, त्यही काङ्ग्रेस साथी देखेका छैन त्यत्रो होइन त्यस होइन।
तर झाँगिएको गुटबाट कति डर रहेछ त, केन्द्रीय समितिमै प्रकट भयो त।
कुरा सुन्नुहोस्, कुरा के हो भन्दाखेरि हामीले सिस्टम कस्तो बसाल्ने, हामीले चाहिँ सिस्टम के बसाल्न खोज्यो भने सबैजनाले इलेक्टेड भएर तलैबाट आउनुपर्छ। मैले चाहिँ वडाबाट होइन कि क्षेत्रीय प्रतिनिधिका रूपमा आउने अनि त्यहाँ चुनाव लडेर आउनुपर्छ भन्ने मेरो चाहिँ त्यसमा चाहिँ अडान छ। त्यसले गर्दाखेरि यसलाई कसैले अन्यथा लिनु हुँदैन। यो मैले राजनीति गरेर आएको छु मेरो वडामा या मेरो क्षेत्रमा, ए नवीन्द्रलाई यतिसम्म गर्नुपर्छ भन्दा त्यति विवेक त सबैले प्रयोग गर्छन् नि, विवेकहीन छैनन्। हेर्नुहोस्,
भने निर्णय चाहिँ के होला त? निर्णय अब तपाईँहरूले केन्द्रीय समितिबाट गरेको निर्णय हामीले दिएको म्यान्डेट अनुसार भयो वा हामीले दिएको म्यान्डेट विपरीत भयो भनेर त भोलि महासमितिका सदस्यहरूले औँला ठडाउनेवाला छन्।
होइन
जिल्ला सभापतिहरूले पनि त्यहाँ निगरानी गर्नेवाला छन्।
मलाई के लाग्छ भने छन् त्यो मात्र होइन, मैले भनिहालेँ नेपाली कङ्ग्रेसभित्र आम कार्यकर्ताको भावनाको प्रतिनिधित्व हुन्छ भन्ने कुराको निश्चिन्ता हामीले दिनुपर्छ।
ल हेर्नुहोस् के गर्नुहुन्छ,
त्यो निश्चिन्ता भनेको अहिले केन्द्रीय सदस्यहरू क्षेत्रीय प्रतिनिधिहरू बस्ने र चुनाव लडेर महाअधिवेशन महासमितिमा आउने कुरा हो।
मध्यमार्गीबाटै त्यही हो।
त्योभन्दा अर्को उपाय छैन। मेरो त क्लियर कट।
अनि आरक्षणको कुराकानी गरौँ है।
होइन, आरक्षण
अब आरक्षणमा विशेष त अब एउटा दलितले पटक पटक चान्स पाइरहने अथवा एउटा मधेसीले पटक पटक चान्स पाइरहने, एउटा अल्पसङ्ख्यकले पटक पटक चान्स पाइरहने, यो व्यवस्था हटाउँ, एकपटक मात्र दिउँ भनेर आवाज पनि तपाईँहरूको केन्द्रीय समितिमा उठ्यो। यो आवाज कतिको जायज थियो? यो बारेमा तपाईँहरू के गर्नुहुन्छ?
होइन, त्यसमा जनजाति बाहुन छेत्रीबाट पनि आउँछन् होइन, अरूबाट पनि आउँछन्, क्लस्टर्सहरूबाट पनि आउँछन्। त्यसमा त स्पष्ट के छ भने नयाँ लिडरसिप डेभलप गर्न आवश्यक छ। अवसर पाइसकेपछि त्यो अवसरलाई सदुपयोग गरेर आफूलाई स्थापित गर्नुपर्छ। जो समावेशीबाट चाहिँ अथवा चाहिँ भनौँ यसो क्लस्टरबाट आउने साथीहरूले त्यसलाई चाहिँ के भन्छ, त्यो अवसरलाई प्रयोग गरेर सदुपयोग गरेर आफूलाई स्थापित गर्ने, अर्को साथीलाई अपर्च्युनिटी दिने हो। यो अवसर दिँदाखेरि जस्तो सांसद चाहिँ के भन्छ भने अवसर हो होइन, नोमिनेटेड हुन्छन् भनेपछि अब मैले त पाइहालेँ, मैले आफूलाई इस्टाब्लिस गर्नु पऱ्यो, क्षेत्रमा जानु पऱ्यो, नभए कुर्नु पऱ्यो, अर्को साथीलाई दिनुपर्छ भन्ने मेरो
भनेपछि यो आरक्षणको विषयमा एकपटक मात्रै।
भने मतलब मैले भन्न खोजेको कुरा के भन्दाखेरि नयाँ नेतृत्व विकासका लागि र जुन क्लस्टरबाट आउँछ त्यहाँ बसेर काम गर्नका लागि चाहिँ सबभन्दा उत्तम उपाय चाहिँ के भने एकपटक अवसर दिने, अर्कोलाई अर्को पटक अवसर दिने, त्यहीँभित्र काम गर्नु पर्यो। जस्तो कोही बाहुन छेत्रीको उसबाट आउँछ या कोही जनजातिबाट आउँछन्, कोही महिलाबाट आउँछ भने त्यही महिलाहरूमा काम गर्नु पर्यो, महिलाभित्र गर्नु पर्यो। सधैँ सांसदै भएर सधैँ भएर गरिरहनु पर्ने। एकपटक उसले अवसर त ए मान्यज्यू त भनिहाल्छन्, म एकपटक मन्त्री भएँ सबैले मन्त्रीज्यू त भनिहाल्छन् होइन। भनेपछि मैले समाजबाट एउटा सम्मान त पाएको हुन्छ नि, सधैँ मैले पाउनुपर्छ भनेर मैले सोच्नु हुँदैन, मैले अरूलाई पनि सम्मान दिनुपर्छ भन्ने कुराहरू सोच्नुहुन्छ। अनि मेरो क्षमता, मेरो ताकत, मेरो मेरिटले, मेरो चाहिँ प्रतिभाले यदि मैले सकेँ भने आउनु पऱ्यो, उहाँहरू प्रतिभा देखाउनु पऱ्यो, आउनु पऱ्यो, लिडरसिप लिनु पऱ्यो।
भनेपछि नवेन्द्रजी, यो जारी चाहिँ केन्द्रीय समितिको बैठकले निष्कर्ष निकाल्दै गर्दा, निर्णय गर्दै गर्दा कसैले पनि हाम्रो भावना चाहिँ मुखरित भएन भनेर चाहिँ गुनासो गर्नु पर्दैन।
होइन, अब हामीले अस्ति मैले बोलेको थिएँ, मैले त्यही कुराहरू राखेर आएको छु। मलाई लाग्छ त्यो कुराहरू पारित हुन्छन् भन्ने विश्वास छ।
अल्पमत बहुमत छ त तपाईँको केन्द्रीय समितिमा नि?
होइन होला, तर यस्ता विषयहरूमा अल्पमत बहुमत त हेर्नु हुँदैन। पार्टी त एउटा हो नि, पार्टीको भावना त एउटा हो नि, पार्टी त एउटै आदर्श मुनि छ नि, एउटै झन्डा मुनि छौँ नि हामी। अनि सबैले जसले काङ्ग्रेसको समग्र हित गर्छ, समग्र हित गर्ने कुरामा म बहुमत म अल्पमत भन्ने कुराले भूमिका खेल्नु हुन्न भन्ने मेरो धारणा छ।
अब नेवी सङ्घको अध्यक्षले राजीनामा दिनुभयो होइन, मैले चाहिँ जसरी मलाई चाहिँ आदेश दिइएको थियो चयन हुँदाखेरि, जसरी चाहिँ जिम्मेवारी थियो त्यो पुरा गर्न सकिनँ भन्ने कुरा आयो। त्यसले पनि पार्टीभित्र एउटा मसलाको काम गर्यो होइन, नेताहरूको बिचमा एकदमै बेमेल जस्तो पनि देखियो। यो घटनाक्रम, यो प्रकरण के हो?
हेर्नुहोस्, नेपाली कङ्ग्रेसको सबै भातृ संस्थाहरू र नेपाली कङ्ग्रेसको पनि अधिवेशन निश्चित समयमा हुनुपर्छ। किन भन्दाखेरि म 3 वर्षपछिलाई तयार छु, अब म पार्टी सभापति बन्न, म पार्टी महामन्त्री बन्न, म पार्टीको केन्द्रीय सदस्य बन्न, सरी ठुलो सर्कल छ नि त। अनि त्यो अनुसारको चाहिँ निश्चित समयमा हुनुपर्ने। म नेवी सङ्घमा अब 3 वर्ष राजनीति गर्छु, 2 वर्ष राजनीति गर्छु, त्यसपछि म तरुण दलमा जान्छु, म त्यसपछि पार्टीमा जान्छु। निश्चित समयमा सबै भातृ संस्थाहरूको हुनुहुन्छ। हेर्नुहोस्, नेपाल प्रेस युनियनको, नेपाल दलित सङ्घको, नेपाल किसान सङ्घको आज 6 वर्ष 7 वर्ष भयो, अझ 15 वर्ष 16 वर्ष पनि भएको छ, अधिवेशनै हुँदैन। यो यसरी पार्टी चल्दैन। पार्टीका सम्पूर्ण संयन्त्रहरू तयार हुनुपर्छ र पार्टीका सबै साथीहरूलाई यो पार्टीमा पाउने के हो भन्दाखेरि निर्वाचनका बेलामा या अधिवेशनका बेलामा आफूले भूमिका निभाउने कुरा न हो। त्यो भूमिकामा तपाईँले भूमिकै दिनुहुन्न। अब नेवी सङ्घभित्र चाहिँ हेर्नुहोस् यत्रो अब समस्या छ, अब नयाँ विद्यार्थी आउँदै आउँदैन, विद्यार्थीमा गएर काम गर्ने मान्छे आउनै नसक्ने स्थिति बनाइदिनु भयो भने त यदि 2-2 वर्षमा नेवी सङ्घको चाहिँ निर्वाचन निश्चित गरिदिएको भए आज नयाँ नयाँ नेतृत्वहरू आउँछन्। ए म नेवी सङ्घको अध्यक्ष भएँ, म नेवी सङ्घको महामन्त्री भएँ, त्यसपछि भोलि पार्टीका लागि क्याडर तयार हुन्छन्। त्यो त र मेटेरियल तयार पार्नेका लागि हामी त नेवी सङ्घबाट आउने, शेरबहादुर नेवी सङ्घबाट आउनुभयो भने त होइन, हाम्रो रामचन्द्र गण्डकी छात्र सङ्घबाट आउनुभयो नि त एउटा एउटा, त्यसपछि नेवी सङ्घ गर्नुभयो, पहिला गण्डकी छात्र सङ्घमा हुनुभयो, त्यसपछि नेवी सङ्घ हुनुभयो। विद्यार्थीबाटै आएको जमात नेपाली कङ्ग्रेसको चाहिँ धेरै ठुलो छन्। किनभने हिजो राजनीतिक रूपमा दल प्रतिबन्ध भएको बेलामा नेपालको राजनीतिमा कुनै तरङ्ग लिएर आउनु पऱ्यो भने त्यसको जिम्मेवारी कसले लिन्थे? विद्यार्थीहरूले लिन्थे। नेवी सङ्घले चाहिँ त्यसको नेतृत्व गर्यो। र नेवी सङ्घको विशेषता के भन्दाखेरि नेवी सङ्घको झन्डा सडकमा नआइकन पञ्चायतका विरुद्धमा कुनै अरू राजनीतिक दलका चाहिँ भातृ संस्थाहरूको चाहिँ झन्डा आउँदैन थिए। त्यो स्थितिमा भएको नेवी सङ्घ त गौरवशाली नेवी सङ्घ हो। त्यसलाई चाहिँ त्यसरी नै लानुपर्छ। त्यसैले सङ्गठनको अधिवेशन निश्चित अवधिमा गर्नुपर्छ। जसले जिम्मा लिन्छ त्यो सभापति हुन्छ, उसले भनेको समयमा अधिवेशन गर्नुपर्छ।
निर्वाचित कमिटीले त महाधिवेशन गराउन सकेन, अनि तदर्थ समितिले अथवा टीका लगाइदिएर नियुक्त गरेको समितिले गराउला?
त्यो अधिवेशनका लागि हेर्नुहोस् कुरा, त्यो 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 समितिले गराउनु पर्थ्यो कि पर्दैन थियो? जिम्मेवारी हो कि म त के भन्छु भने पार्टीले 6 महिना अगाडि या 3 महिना अगाडि अबदेखि निश्चित अवधि जति दिया हुन्छ त्यो 3 महिना अगाडिदेखि 6 महिना अगाडि उसले प्रोसेस सुरु गरेको होइन, प्रोसेस सुरु गराउने, त्यसमा पार्टीले सम्पूर्ण रूपमा सहयोग गर्नुपर्छ।
पर्थ्यो, एकदम पर्थ्यो।
र पार्टीका कुनै पनि नेतृत्वले मलाई ठिक भए यसको अधिवेशन होस्, मलाई ठिक नभए यसको अधिवेशन नहोस् भन्ने होइन। म अधिवेशन
नवेन्द्रजी, तपाईँले नेवी सङ्घको नेतृत्व गरेर आउनुभयो, अब तपाईँहरू 30 वर्षभन्दा तलका नेतालाई चाहिँ नेवी सङ्घको बागडोर चाहिँ सुम्पँदै हुनुहुन्छ अथवा 32 वर्ष उमेरकोलाई दिँदै हुनुहुन्छ?
32 वर्ष होइन, यस्तो छ। अहिले यो महाधिवेशन त अब जुन महाधिवेशन हुन्छ त्यसमा त 32 वर्ष मुनिको हाम्रो विधानले नै स्पष्ट रूपमा चाहिँ गरिसकेको छ।
कतै कतै सुनिए अनुसार 32 वर्षभन्दा माथिकै नेताहरूलाई एकपटकलाई जिम्मेवारी दिउँ, उहाँहरूको चित्त पनि बुझाइदिउँ, तर चुनावमा चाहिँ नियमअनुसार सोभियोमा चाहिँ 32 भन्दा तलकोलाई लैजाउँ भन्ने कुरो पनि सुनिएको छ।
अब यो यस्तो छ, यस्तो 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 होइन, यस्तो यस्तो अधिवेशन गराउनु पर्ने भएको हुनाले र नेपाल विद्यार्थी सङ्घको राजनीति विशेषतः के भन्दाखेरि 32 वर्षभन्दा माथिकै साथीहरूसँग छ अहिले पनि राजनीति। त्यसैले हामीले मूल हाम्रो उद्देश्य चाहिँ के भने अधिवेशनको सुनिश्चितता, त्यसका लागि 32 वर्षभन्दा माथिकालाई पनि राख्नलाई र 32 वर्षभन्दा मुनिकालाई सबैलाई समेटेर चाहिँ नेवी सङ्घ बनाउनु पर्यो, अधिवेशन निश्चित गराउनु पर्यो। स्वतन्त्र विद्यार्थी युनियनमा तर अधिवेशन के भने कतिपय कलेजमा 28 वर्ष नागे, तर 28 वर्षभन्दा मुनिकाले मात्रै सोभियत निर्वाचन लड्न पाउँछन् अनि त्यस्ता साथीहरू पनि छन् भने नेवी सङ्घको चाहिँ केन्द्रीय समितिमा राखौँ, जो कलेजमा चाहिँ प्रभावशाली छन् तर सोभिमा उठ्न सक्दैन भने त्यसरी एउटा समिति बनाऊँ। अहिले त्यो समितिले चाहिँ अधिवेशन गराउने र सोभिको निर्वाचनमा चाहिँ भूमिका निभाउँछ, त्यसपछि अधिवेशन गराउँछ भन्ने मेरो भनाइ हो।
तपाईँ उद्योग मन्त्री हुँदै गर्दाखेरि केही नयाँ र राम्रा कामको पनि सुरुवात गर्नुभयो र पछिल्लो यो सरकारले पनि विभिन्न बन्द रहेका उद्योगहरू खुलाउने होइन, त्यहाँको समस्याहरू समाधान गर्नको लागि पहल कदमी लिएको पनि देखिएको छ होइन। हिजो तपाईँले सुरुवात गरेको कामलाई के कसरी चाहिँ यो सरकारले निरन्तरता दिएको छ? नयाँ ठाउँमा जसरी अहिले पनि सुरुवात भएको छन् ती काम कसरी भइरहेका छन्?
मैले धेरै इन्फर्मेसन पाएको छैन, अघि पत्र पत्रिकामा चाहिँ पढेको छु। जस्तो जनकपुर चुरोट कारखाना चलाउने भन्ने कुरासँग चाहिँ म सहमत छैन, किनभने सरकारले चुरोट कारखाना चाहिँ चलाउनु हुँदैन। हामी तपाईँहरूको टेलिभिजनमा चुरोटको प्रति चाहिँ ऊ त एड गर्न पाउनुहुन्न, त्यस्तै तपाईँले पत्रिकामा पाउनुहुन्न। भनिसकेपछि त्यो चिजलाई फेरि सरकारले सायद हामीले इन्टरनेसनल एग्रिमेन्ट पनि गरेका छौँ यस्ताका विरुद्धमा जाने भनेर। सरकारले मेरो पालामा पनि मैले चाहिँ जनकपुर चुरोट कारखाना चलाउनु हुँदैन भनेर मैले चाहिँ त्यसलाई चाहिँ बरु चाहिँ 2 नम्बर प्रदेशको राजधानी चाहिँ बनाउने हो जनकपुरलाई भने त्यहाँ चाहिँ मुख्यमन्त्रीको चाहिँ कार्यालय अथवा चाहिँ भनौँ मन्त्रालयहरू राख्ने चाहिँ हुनसक्छ भन्ने एउटा चाहिँ कुरा चाहिँ विमलेन्द्रजीले पनि भन्नुभएको थियो मलाई, त्यहाँ चाहिँ दिनु पऱ्यो भनेर। अब अरू कारखानामा सिरियस वर्क हुनु पऱ्यो, सिरियस वर्क हुनु पऱ्यो। त्यसलाई कसरी चलाउने, के चलाउने, किनभने हेर्नुहोस् प्राइभेटलाई
पछिल्लो पटक त भिरकुटी पनि चलाउँछ भनेर भन्नुभयो मन्त्रीज्यूले।
मलाई लाग्दैन त्यो सम्भव छ जस्तो लाग्दैन। मैले प्रयास गरेँ, तर उहाँले गोरखकाल रबर उद्योग चलाउन चाहनुभयो भने चलाउन सक्नुहुन्छ। किनभने मैले त्यो चलाएको 6वटा चाहिँ चलाउने मैले पाइपलाइनमा राखेको, गोरखकाल रबर उद्योग, वीरगञ्ज चिनी कारखाना, कृषि औजार चल्दैन किनभने त्यसको धेरै प्रब्लमहरू छन्, त्यसपछि आएर हेटौडा कपडा उद्योग, त्यसपछि आएर के अरे बुटोल धागो कारखाना, र त्यसपछि आएर मैले चाहिँ यो उसको 5वटा अर्को के अरे यो लाइम स्टोन जुन छन्, यो 5वटा चाहिँ हामी चलाउन सक्छौँ। र त्यसका लागि चाहिँ जस्तो जापानबाट साथीहरू आउनुभएको थियो यो गोरखाली रबर उद्योग चलाउनका लागि, उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ पार्टनरसिपमा चाहिँ हामी चलाउन सक्छौँ। केही मेसिनहरू काम पनि लाग्छन्, त्यस्तै बालाजु के अरे हेटौडा कपडा उद्योगको चाहिँ केही समय अब आर्मीहरूले पनि आर्मीसँग पनि कुराकानी भएको थियो, उहाँले यो अहिले कालिका स्थानमा चलाउनु भएको छ। तर एउटा कुरा के भन्नुहोस्, यो सबै कुराहरूमा के हो त नीति स्पष्ट के हो त होइन, त्यसमा प्राइभेटलाई कसरी इन्भल्भ गराउने? किनभने हेर्नुहोस् हाम्रो म्यानेजमेन्ट अब मैले भनेको मान्छे जिएम नै राख्नुपर्ने भइसकेपछि, मैले अर्को जिएमलाई निकाल्नुपर्ने भइसकेपछि कसरी चल्छ? तपाईँले क्लियर कट मेरो पालामा मैले औषधि उद्योग राख्दाखेरि म तिनजना हुनुहुन्थ्यो, डाक्टर भगवान कोइराला, डाक्टर लक्ष्मी पाठक र डाक्टर पुष्कर बज्राचार्य। उहाँ तिनजनाले के भने तपाईँहरूले निष्पक्ष छाना ल्याउनुहोस्, म त्यसलाई गर्छु भने उहाँले निष्पक्ष छाना ल्याउनु, मैले त्यसलाई गरेँ। त्यो तागत, त्यो हिम्मत छ कि छैन? यहाँ आफ्नै मान्छे जिएम बनाउने, आफ्नैलाई उ गराउने। अहिलेको मैले यसो हेर्दाखेरि चाहिँ यो सिरियस होमवर्क कहीँ छैन, होइन? अनि सिरियस होमवर्क नभइकन खालि उ गरेर मात्र भएन। मेरो विचारमा मैले सायद उद्योग मन्त्रालयमा अहिले पनि होला त्यहाँ कागजपत्र, किन्तु इन्स्टिट्युसनलाइज गरेको कुरा हो। उहाँहरूसँग चाहिँ कसरी चलाउनु भनेर मैले वीरगञ्ज चिनी कारखानाको सबैलाई सिग्नेचर गराएर लिएर आएको छु त्यहाँको स्टाफहरूलाई। त्यसो दुई चरणमा चाहिँ वार्ता भएको छ। म आफै पनि गएको छु, गोरखकाली रबर उद्योग गएको छु, होइन, त्यहाँ छ। यसरी चाहिँ के छ भने विभिन्न चरणमा वार्ता गरेर त्यसलाई टुङ्ग्याउने काम र त्यसलाई कन्क्लुजनमा पुऱ्याउने। मुख्य कुरा के भन्दाखेरि यो सरकारले बोल्ने तर काहीँ कतै केही उ नहुने। भनौँ न, सिम्पल कुरा, दुई तिहाई बहुमत आएको सरकारले मेलाम्चीको 95% सिद्धियो काम भनेको 5% काम पनि सकाउन सकेन। पहिले 95% सिद्धिसकेको काममा, होइन? अब त्यसपछि आएर बुढी गण्डकी नेपाललाई चाहिँ दिने नेपालीलाई भनेको खुरुक्क लगाएर टेन्डरै नगरिकन चाहिँ दियो। ल ठिक छ, त्यसो अब हामी चाहिँ टेन्डर नगरिकन दिन्छौँ भने पोलिसी हो त गभर्मेन्टको, के हो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने संवैधानिक रुल अफ लको कुरा, होइन? अहिले अदालतमा चाहिँ के भइदियो भने हेर्नुहोस् त, मन्त्रीज्यूले बोल्दाखेरि एउटा स्टेप त तपाईँले पार गर्नुभयो, अरू त हामी भने थ्रेट गरेको हो नि त, दुई तिहाई बहुमत भनेर। विद्वानले केही कुरा बोल्यो भने प्रधानमन्त्री भनिदिनुहुन्छ मलाई सब थाहा छ तिमीहरूको कमजोरी, म कहाँ के गर्छु र। विद्वानलाई हेला गर्ने हो त देश कहाँबाट अगाडि बढ्छ? तपाईँ विद्वानलाई हेला गर्नुहुन्छ, संस्कृत विश्वविद्यालयको लागि लिएर आएर चाहिँ एयरपोर्टबाट चाहिँ प्रधानमन्त्री चाहिँ बोलाउनु भयो भने लिएर आएर राखिदिनुहुन्छ, जवाफ दिनुपर्छ, विद्वानलाई पनि जवाफ दिनुपर्छ प्रधानमन्त्रीज्यूले, त्यो उसलाई हाम्रो भिसी सरलाई संस्कृत विश्वविद्यालय दिनुपर्छ। र त्यसपछि आएर तपाईँले भने 6 महिनाभन्दा बढी भयो। मैले अघि पनि सुरुमा भने हेर्नुहोस् है, मुख्य कुरा के भने राज्यले गलत गर्नेलाई संरक्षण गर्छ भन्ने यदि समाजमा चाहिँ त्यो सन्देश जुन गएको छ त्यो सबैभन्दा ठुलो समाजको लागि चाहिँ भोलिको लागि ठुलो खतरापूर्ण समाज के अरे सन्देश गएको छ। त्यसैले के भन्दाखेरि सरकारले जाँच गरेको तपाईँको महँगीदेखि लिएर सारा चिज तपाईँले हेर्नुभयो भने यो सरकारले कुनै कुरा कन्क्लुडिङ पुऱ्याउँछ, कुनै कुरा चाहिँ यसलाई जस्तो उद्योगकै कुरा गर्दा पनि कन्क्लुडिङ कुनै काम गर्छ जस्तो मलाई चाहिँ विश्वास छैन। हेर्नुहोस् है, गरे राम्रो हुन्थ्यो। अब लगानी सम्मेलन गर्न लाग्छ, किन लगानी सम्मेलन गर्ने हो, के के भएको छ र सम्मेलन राम्रो होला, कसरी नयाँ नयाँ कुराहरू एक्टहरू के के आए, नयाँ ऐन के के आए, अहिले हामीले भ्रष्टाचार चाहिँ बढेको छ भनेर भनेको छ। त्यसपछि आएर चाहिँ डुइङ बिजनेसमा हामी चाहिँ 5 अङ्कले चाहिँ तल गएका छौँ। यो सबै त यो सरकार पालामा भएको छ। भनेपछि कहाँनिर के कारणले बोलाउने हो, गर्ने हो, करोडौँ दाम खर्च हुन्छ त्यसमा चाहिँ त्यो अनुसारको पैसा लिएर आउनु पऱ्यो, होइन? त्यसैले मलाई के लाग्छ भने अहिले पनि मैले अघि पनि भने नि, सिएनएनले भनेको छ नि, अन्याय न्याय चाहिँ पाइँदैन नेपालमा, भ्रष्टाचार भएको छ र बलात्कारीलाई चाहिँ कारवाही हुँदैन, बलात्कारी हत्यालाई। योभन्दा ठुलो बेइज्जत देशको कहाँ हुन्छ? त्यसले आज समाज जागृत हुनुपर्छ र समाज एकतापूर्ण भएर, म कुनै राजनीतिक सिद्धान्त आदर्श मात्र सबै समाज एकतापूर्ण भएर यी कामहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ। उही उद्योग पनि उही सुनकाण्ड र चाहिँ यो वाइट बडी काण्ड जस्तो फेरि चाहिँ कहीँ कन्क्लुजन नआउने कुरा नहोस्, राम्रो होस् म चाहन्छु। अहिले मूल मुद्दा के भने युवाहरूको लागि रोजगारी हो, होइन? मैले चाहिँ 2 वर्षभित्र 1 लाख रोजगारी दिन सकिन्छ। 28 खरब भयो भने चाहिँ हामी नेपालबाट कोही पनि विदेश जान नपर्ने स्थिति ल्याउन सक्छौँ। त्यसको लागि 5 वर्ष, 6 वर्ष, 7 वर्षको चाहिँ टाइम चाहिन्छ भनेर मैले पहिला आफ्नो पालामा पनि मैले त्यहाँ सबै सायद अहिले पनि रेकर्ड होला, त्यो उहाँहरूले हेर्नुभयो भने हेर्न सक्नुहुन्छ। म त के भन्छ देशको विकासको लागि युवाले रोजगार पाउँछ भने जुनसुकै बेला पनि म तयार छु यो आफ्नो कार्यक्रम योजनाहरू दिनको लागि। म अहिले पनि योजना छन्, सायद मन्त्रालयमा पनि होला। त्यसैले यो उद्योग खोल्ने कुराहरू 4-5 वटा उद्योग अहिले चल्छन्, हेर्नुहोस् है, खोल्न सक्छौँ हामी, प्राइभेट पार्टीहरू इन्ट्रेस्टेड छन्, तर सरकार त्यसको लागि त्यत्तिकै मेहनत र चाहिँ त्यसमा चाहिँ कति इच्छा शक्ति राख्छ त्यसमा निर्भर गर्छ।
हस् नवीन्द्रजी, यहाँ चितवन आउनु भएको बेलामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कालिका एचडीको यो स्टुडियोसम्म पालिदिनु भयो र महत्त्वपूर्ण बहसमा सरिक भइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ र आभार पनि व्यक्त गर्दछु।
यहाँ धेरै धन्यवाद छ। फेरि पनि चितवनवासीलाई सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यो भ्रष्टाचारको विरुद्धमा एउटा गणेशमान सिंह अध्ययन प्रतिष्ठानले विभिन्न जिल्लाहरूमा कार्यक्रम गर्ने सोच राखेर आज यहाँबाट सुरु गरेका छौँ र यसलाई सफल बनाउन जो जो आइदिनु भयो, तपाईँले पनि आज यहाँ मलाई बोलाउनु भयो, त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो भावना सुनिदिनु भयो सबै श्रोताहरूलाई, टेलिभिजन हेरिरहनुभएका सबै साथीहरूलाई धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कार्यक्रम कालिका विशेषमा कुराकानी गऱ्यौँ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री नवीन्द्र राज जोशीसँग। आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। कार्यक्रम सकिसके पछाडि पनि फेसबुकमा यहाँहरूले अफलाइनमा यो भिडियो हेर्न सक्नुहुनेछ, युट्युबमा पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यतिन्जेल हामीलाई साथ दिनुभयो, तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। प्रविधि कक्षमा रहेर, टिभीको एमसिआरमा रहेर साथ दिने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै कालिका विशेषबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।